यो आज हामी यहाँ यसरी उपस्थित हुनु परेको कारण सबैलाई सर्वविदितै होला। आजभन्दा केही समय अगाडि पनि यस्तो केसहरू दोहोरिरहेको थियो हैन। त्यति बेला एनआरएन भित्रका केही साथीहरूले चाहिँ ढाकछोप गर्ने कारणले गर्दाखेरि चाहिँ आज यो घटनाहरू दोहोरिरहेको छ। आज त अझ ठुलो परिणामस्वरूप चाहिँ आएको छ हैन। यसलाई चाहिँ कसरी हुन्छ, सम्पूर्ण पोर्चुगलवासी चाहिँ सङ्घ संस्थाहरूले चाहिँ
इटाली भएको नि।
कोही हुनुहुन्छ अध्यक्ष सङ्घ संस्थाको?
यसलाई चाहिँ बहिष्कार गर्नुपर्छ। पहिला कुरो त बहिष्कार गरेर कसरी हुन्छ, विक्रम जङलाई बहिष्कार गरेर हामी सबै सङ्घ संस्थाले तलको समुदायसम्म पुर्याउनुपर्छ। अनि दोस्रो कुरा, अहिले जुन पीडितहरू यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूको कुरा सुनेर हैन कसरी हुन्छ, कन्सुलरले हुन्छ कि एनआरएनले हुन्छ कि, पहिला त म के भन्न चाहन्छु भने एनआरएनले जिम्मा लिनुपर्छ। किनभने पहिला पनि यस्तो घटनाहरू घटिसकेको थियो र यस्तो सम्झौताहरू भित्रभित्र गरेर पोर्चुगलमा भएको जनसमुदायसम्म नपुर्याएको कारणले गर्दाखेरि त्यसको प्रतिफल चाहिँ यो हो है। त्यो कारणले गर्दाखेरि एनआरएन मुख्य जिम्मेवार एनआरएन हुनुपर्छ। एनआरएनको चाहिँ जिम्मेवार व्यक्तिले यसको उत्तर पनि दिनुपर्छ। त्यसपछि जति पनि हाम्रो यहाँ उपस्थित हुनुहुन्छ हामी सबै मिलेर चाहिँ अब केस गरिरहेछ अहिले हैन, यसलाई चाहिँ लोयर लगाएर कोर्टमा दर्ता गराउनुपर्छ। प्रत्येक व्यक्तिले एक एकजनाले केस लड्दाखेरि अलिकति समस्या हुनसक्छ। कोर्टमा लोयर लगाएर त्यसलाई लाग्ने कस्ट के कति लाग्छ सबै सङ्घ संस्थाले, अझ म के भन्न चाहन्छु भने त्यो त जिम्मा पनि एनआरएनले लिनुपर्छ, कन्सुलरले लिनुपर्छ। यदि त्यो जिम्मा एनआरएन कन्सुलरले लिँदैन भने हामी सङ्घ संस्थाहरू मिलेर त्यसको कस्ट कति लाग्छ लोयर लगाउँदाखेरि र भाषाविज्ञ लगाउँदाखेरि हामी त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। र जुनसुकै हालतमा पनि विक्रम जङ कुमारलाई कारवाही गरेर छोड्नुपर्छ। चाहे इन्टरपोलमा समेत सूचना प्रवाह दिनको लागि चाहिँ कन्सुलरले चाहिँ अगाडि बढाउनुपर्छ। र नेपालमा भएको जति पनि चल अचल सम्पत्तिहरू छ त्यसको लागि चाहिँ नेपाल सरकार मातहतबाट चाहिँ कसरी हुन्छ रोक्का गरेर हाम्रा यी पीडित साथीहरूलाई चाहिँ क्षतिपूर्ति दिलाउनुपर्छ। र यो जसरी हुन्छ यसलाई कारवाही गरेन भने फेरि अर्को पनि केसहरू दोहोरिन सक्छ। त्यस कारणले म मेरो जनप्रगतिशील मोर्चाको तर्फबाट म यही कुराहरू राख्छु।
म के भन्न चाहन्छु भने आजसम्म यो जुन घटनाहरू घटिरहेको छ पोर्चुगलमा, यो सबै घट्नुको कारण भनेको पहिलो जिम्मेवारी एनआरएनले लिनुपर्छ। आज मैले अध्यक्ष चाहिन्छ भन्नुको कारण पनि त्यही हो, किनभने यो एनआरएनसँग सम्बन्धित केस हो। उहाँ एनआरएन विक्रमचन्द कुँवर भनेको एनआरएनको कोषाध्यक्ष सहित हो। तर अहिले निलम्बन गरे जस्तो गरेर एनआरएन पानीमाथि गोमानु पर्नु पर्दैन, किनभने उनीहरूले अहिले त्यो उसलाई त्यो मरेको मान्छेलाई के भन्नुमा किन मारे जस्तो हो कि यो, किनभने उसले त ऊ हराएको मान्छे भागेको मान्छेलाई निलम्बन किन गर्नु पर्यो? हिजो उसले कति पटक गल्ती गर्दा भित्रभित्रै एनआरएनले यो केस लुकाएको छ। उसले पैसा नेपाल पठाइदिन्छु भनेर एकजना यस्तो केस कति पटक आएको छ, यो केसलाई चाहिँ नदेखा जस्तो गरिया हो कि। हिजो उसले सुत्केरीको लागि भनेर पठाएको पैसा 1-2 महिनासम्म पेन्डिङ हुँदाखेरि उसको नेपालमा बिचरा सुत्केरी श्रीमतीलाई पठाएको पैसा यहाँ पेन्डिङ भएर नेपालमा पैसा नपाउँदाखेरि यहाँ कम्प्लेन गर्दाखेरि एनआरएनले त्यो केसलाई भित्रभित्र लुकाइदियो, कसैले पनि खबर पाएन। अनि त्यो लुकाएर यस्तो भएको। अनि पहिला पनि त्यो अब एनआरएनको चाबी लाउने केसमा पनि त्यसलाई पनि त्यत्तिकै जित भयो हाम्रो भने जस्तो गरेर भित्रभित्रै दबाएर त्यसलाई चाहिँ कारवाही नगरिकन गरियो। त्यति बेला निलम्बन गर्न सकेन। तिलक गैरेसँग खुद हामीले बसेर कारवाही गर्नुहोस् न त, तपाईँ अध्यक्ष भएको के काम भन्दा तिलक गैरेले यो अधिकार केन्द्रलाई मात्र छ, मलाई कुनै पनि अधिकार छैन भनेर भन्ने मान्छे आज तिलक गैरे हुनुपर्छ यहाँ। किनभने हिजो त्यस्तो भन्ने मान्छे आज 2 घन्टा नहुँदै ठगेको 2 घन्टा नहुँदै किन निलम्बन गरेर नाटक देखाएको?
के भयो? हेलो, के भयो?
यो भनेको यो सबैको अगाडि आँखामा छारो हाल्ने काम। यसको जिम्मेवार चाहिँ हिजो लिन्छु भनेर उनीहरूले जोगाएको पटक पटक यसको जिम्मेवार लिएर यो कुराको सोल्युसन पहिलो एनआरएनले निकाल्नुपर्छ।
हेलो, अहिले फोन गर्छु म, एकछिनमा फोन गर्छु।
उसलाई उसको पनि धेरै एनआरएनको व्यक्तिहरूसँग सम्पर्कमा पनि छ, अहिले पनि छ, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। उसको यो कुरा चाहिँ एकदम गर्नुपर्छ। र बिचरा पीडितहरू एयरपोर्टबाट मान्छे झोला बोकेर कत्रो सपना बोकेर नेपाल गएर एयरपोर्टबाट फर्किरहेको पीडा भनेको त्यो कसैले पनि इमेजिन गर्न सक्दैन कि उनीहरूलाई कस्तो भइरहेछ भन्ने कुरा।
के भयो? एकछिनमा फोन गर्छु म।
हामीले लगेज लिएर लक्ष्मी ट्राभल्स अगाडि आएर उभिँदाखेरि हामीले त्यो कुरा फिल गरेका छौँ।
के भयो? एकछिनमा फोन गर्छु भनेको।
3 दिन भइसक्यो आज उनीहरू दुई दुई पटक एयरपोर्टबाट फर्किसक्यो। त्यो कुराहरूको लागि चाहिँ कसैले सुन्दैन, कसैले देख्दैन। अध्यक्ष चाहिँ पुरा खेतीमा बसेर म आउन भ्याउँदिनँ भन्दाखेरि यो कुराको फिल कसले गर्ने? गैर आवश्यक भनेको के को लागि हो त? जब नेपालीलाई दुःख पऱ्यो, नेपाली एउटा नेपाली सडकमा चाहिँ एयरपोर्टबाट पटक पटक फर्किएर नेपाल जान आफ्नो कत्रो सपना बोकेर हिँडेको नेपालीहरू एयरपोर्टबाट फर्केर बाटोमा बसिरहेको छ। आज कतिपयसँग खाने पैसा छैन, कतिपयसँग चाहिँ होस्टेलमा तिरेर बस्ने पैसा छैन, काम छोडेर आएको छ, रुम छोडेर हिँडेको छ। अब यिनीहरूलाई कसले जिम्मा लिन्छ त यो अवस्थामा? कोरोनाको टाइम छ, मान्छेसँग पैसा छैन, के अरे ले अफको पैसाले टिकट काटेर नेपाल हिँडेको मान्छेहरू छ। यस्तो कुराहरूलाई चाहिँ यस्तो सहज तरिकाले लिनु हुँदैन। अध्यक्ष पनि आउनुपर्छ र यो कुरालाई कसरी गर्ने हो, उनीहरूको क्षतिपूर्ति भन्दा पनि उनीहरूलाई अहिले नेपाल पठाउनु र यहाँ बस्नको लागि, खानको लागि, कतिपय भाइहरू बिचरा मलाई फोन गर्दै हुनुहुन्छ, पैसा छैन दिदी हामीसँग, आज पनि फर्किनु पर्यो एयरपोर्टबाट, हामी कहाँ जानु भन्दाखेरि हाम्रो आँखाबाट आँसु आइरहेको छ कि।
होइन नि, यत्रो दिन भइसक्यो अनि अध्यक्ष चाहिँ खै त अनि?
ए भाइ,
यसको जिम्मेवार त लिनु पर्यो नि
होइन
सुरु भयो।
त।
ए भाइ भने यस्तो गरेर चाहिँ के गरे क्या, यस्तो गरेर चाहिँ के निष्ठुर लाग्यो भने हामीलाई।
प्लिज भाइ, एकछिन पर्ख भाइ।
जिम्मेवार बाहेक व्यक्तिले म चाहिँ भ्याउँदिनँ भन्नुको कारण चाहिँ के त? हस्पिटलमा अपोइन्टमेन्ट छ भने हिजोबाट खबर पाएको मान्छे अर्कोलाई पठाएर पनि तिलक गरी यहाँ आउनुपर्छ के? यस्तो बेलामा नआयो भने अध्यक्ष के को लागि चाहियो त नि? अरू बेलामा चाहिँ ए मैले केही कारवाही गर्नु पर्दैन, केन्द्रले मात्रै मिल्छ, मसँग अधिकारै छैन भन्ने मान्छेले अहिले गल्ती गरेको 2 घन्टामा निलम्बन गर्न मिल्नुको कारण के हो? यसको जवाब दिनुपर्छ र निकाल्नु पनि पर्छ। यिनीहरूले जसरी पनि जिम्मेवार लिएर निकाल्नुपर्छ। यो पीडितहरूलाई चाहिँ कहाँ राखेर हुन्छ, के गरेर हुन्छ? अहिले होस्टेलमा बसेछन्, कतिपयले खानु पाएको छैनन्, कतिपयले सुत्ने ठाउँ पाएको छैनन्, यिनीहरूको व्यवस्थापन हुनुपर्छ। मैले जानेको यति नै हो।
सबैको भनाइ एउटै हुन्छ होला सायद, हाम्रो अपराधीले अलिकता सजाय पाओस् र पीडकले चाहिँ न्याय पाओस् भन्ने हामी सबैको आवाज एउटै हो। साँच्चीकै भन्ने हो भने त अहिले कस्तो दुःख लाग्छ हाम्रो यो नेपाली समाजमा है। अरू देशहरूबाट पनि फोन गरेर पोर्चुगलमा के भएको हो यस्तो भनेर फोन गरेर सोधिरहँदाखेरि एन्सर दिन पनि हामीलाई कस्तो नमजा लागिरहेको छ। साँच्चीकै हाम्रो समुदाय कतातिर ढल्किँदैछ भन्ने जस्तो एकदमै फिल हुन्छ। हाम्रा यी जुन पीडक दाजुभाइहरू दिदीबहिनीहरू जति पनि हाम्रो अहिले यो अवस्थामा हुनुहुन्छ, उहाँहरू बिचरा महिनामा 20 रुपियाँ 5 रुपियाँ सङ्कलन गरेर वर्षौँदेखि आफ्नो परिवारसँग, आफ्नो श्रीमतीसँग, बाबुआमासँग, छोराछोरी छोडेर आएर वर्षौँदेखिसम्म को तयारीमा चाहिँ कार्ड बनाएर कुन दिनमा गएर मेरो परिवारलाई भेटौँला भन्ने अवस्थामा चाहिँ आज दुई चार पैसा सङ्कलन गरेर नेपाल जाने कन्डिसनमा चाहिँ उहाँहरूको पसिनाले अवश्य पनि पोल्छ। र मैले अब कतिसम्म आधिकारिक समाचार हो त्यो त मैले पनि राम्रोसँग भन्न सक्दिनँ, किन भन्दा यहाँ कति फेक आइडीहरूबाट पनि बाहिर आउट भइरहेका हुन्छन् न्युजहरू। अब करोडौँको कारोबारको कुरा छ भन्ने कुरा पनि सुनेको छु। र एउटा कुरा यहाँको पोर्चुगलकै प्रहरी प्रशासनलाई चाहिँ अलिकता यो कानुनी रूपमा गइरहेको छ भन्ने कुरा सुने। अब यो कतिसम्म आधिकारिक छ यो कुराहरू, किन जुन अपराधीको चाहिँ अब नेपाली पासपोर्ट नै छ कि उहाँको चाहिँ पोर्चुगिज पासपोर्ट भइसक्यो, पोर्चुगिज नागरिक भइसक्नु भएको छ कि छैन वा के छ, त्यो अवस्थामा चाहिँ हामी पीडकहरू पनि नेपाली अहिलेसम्मको उसमा चाहिँ नेपाली नै हुनुहुन्छ, नेपाली नै नागरिकता छ उहाँहरूको, पोर्चुगिज भइसक्नु भएको छैन। त्यो अनुरूपले हेर्दाखेरि पनि अब यहाँको प्रहरी प्रशासनले, यहाँको कानुनले चाहिँ उहाँहरूलाई कस्तो रूपले हेर्छ त, त्यहाँ चाहिँ ध्यान दिन जरुरी छ जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ यहाँ मात्रै हामीले केस गरेर चाहिँ उहाँहरूले न्याय पाउनुहुन्छ जस्तो चाहिँ त्यति धेरै लाग्दैन। हुन त म अब नबुझेको पनि हुनसक्छु, हजुरहरू धेरै जिम्मेवार व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ अपराधीलाई चाहिँ हामीले कहाँ कसरी लुकाइएर राखिएको छ अथवा कसैको संरक्षणमा हुनुहुन्छ अथवा उहाँ कोहीको सम्पर्कमा हुनुहुन्छ, त्यो चाहिँ अब मलाई पनि थाहा छैन। अब को कोलाई थाहा भएकोलाई चाहिँ मनमा मलाई थाहा छ भनेर अब यहीँ पनि हुन पनि सक्नुहुन्छ, के थाहा त कसलाई के जानेको छ र होइन यस्तो कुराहरू। भनिसकेपछि यो एउटा त्यस्तो तरिकाले चाहिँ नगइयोस्। भोलि बिहान आज चाहिँ हामीले यसरी एउटालाई संरक्षण दिन सक्यो भने हाम्रो समाजमा भोलि यो त एउटा पात्र मात्रै देखिएको हो कि यस्ता त गल्ली गल्ली मान्छे, प्रत्येक मान्छे ठोकिने यहाँ त कति छन् कति छन् यस्ता केसहरू त बाहिर नआएका मात्रै हुन्। त्यही भएर चाहिँ हामीले दुई चारजना यस्ता दुई चारवटा यस्ता केसहरूलाई चाहिँ हामीले खुल्लम खुल्ला ठिकलाई ठिक बेठिकलाई बेठिक भनेर अलिकता हामीले कारवाही गर्न सक्यो भने चाहिँ भोलिका दिनमा यो निर्मूल हुन्छ अवश्य पनि हो, यसमा चाहिँ कुनै दुई मत छैन। र अहिले चाहिँ मेरो मान्छेतिर हरेक कुरामा आएर राजनीतिसँग जोडिरहेको छ। यहाँ किन लुकाइन्छ, उहाँ सम्पर्कमा नआएको भनेर कसैले पनि बिलिभ गर्न सक्दैन। कहाँ हुनुहुन्छ उहाँ? नेपाल पोर्चुगल छोडेर जानुभएको छ भने एयरपोर्टमा सोधेर पनि थाहा पाउन सकिन्छ कि उहाँको सम्पूर्ण के एड्रेस, उहाँको ऊ त थाहा छ नि त सबैजनालाई, उहाँको के भन्छ डकुमेन्ट त थाहा छ। र प्रत्येक एयरपोर्टमा हामीले सोधेर पनि थाहा पाउन सकिन्छ कि उहाँ पोर्चुगलबाट आउट हुनुभएको छ कि छैन भनेर। छैन भने पोर्चुगलमा कसको संरक्षकमा हुनुहुन्छ, त्यसलाई ध्यान दिन जरुरी छ, उहाँलाई लिएर आउनुपर्छ एक नम्बरमा। अर्को कुरा यहाँको प्रशासनले कसरी काम गर्छ त्यतातिर ध्यान दिनु पर्यो मैले जानेको। र अर्को कुरा चाहिँ नेपाल यदि करोडौँको कारोबार नै भएको हो भने नेपालको उहाँको सम्पत्ति नेपाल सरकारलाई भनेर हुन्छ कि कसरी हुन्छ, रोका लगाएर पीडितलाई न्याय दिनैपर्छ।
हाम्रो म नेपाली महिला समाज पोर्चुगलको अध्यक्ष हो। म सुरुमा इन्ट्रोडक्सन दिन बिर्सेछु, सरी। र हाम्रो महिला समाज सम्पूर्ण दिदीबहिनीको तर्फबाट हाम्रो आवाज यिनै हुन् र सम्पूर्णको त्यही नै हो जस्तो लाग्छ। उहाँहरूको कुरामा म पनि सहमति छु। अहिले चाहिँ यति नै, अब भन्नु पऱ्यो भने फेरि पछि बोलाउँला।
टासी सम्पूर्णमा साथीहरूले चाहिँ जुन आजको एउटा मुद्दा जुन चाहिँ सबैको एउटै टपिक छ होइन, म नि उहाँहरूको कुराहरूमा चाहिँ म सहमत छु। अब हामीले यो वाद विवाद गरिराख्नु भन्दाखेरि पनि अब हामीले पीडितहरूलाई चाहिँ कसरी चाहिँ चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूलाई चाहिँ न्याय दिलाउने त भन्नेतिर चाहिँ हाम्रो मेन पोइन्ट त्यो छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब एक त ठगले त ठगिसक्यो होइन, धेरै अब धेरैको ठगिसकेको छ। उहाँलाई हामीले चाहिँ ब्लेम गरिराख्नु भन्दाखेरि पनि उहाँलाई चाहिँ कसरी चाहिँ हाम्रो फेसमा ल्याउने त होइन। फेसमा ल्याइसकिसकेपछि चाहिँ उहाँहरूबाट पीडितहरूलाई कहिलेसम्म अब दिने त भन्यो सबैले, अब दिनुपर्छ दिनुपर्छ भने कहिलेसम्म दिने त, यो त 2 वर्ष 3 वर्ष लबै ल, त्यो त अर्थ भएन। त्यसको एउटा क्याटेगोरी पनि हामीले आज चाहिँ निर्णय एउटा चाहिँ माइनेट गर्नु होला होइन। यति यतिसम्म चाहिँ उहाँहरूलाई चाहिँ उ गर्ने भन्ने खालको चाहिँ यो चाहिँ हामीले यो डिसिजन गर्नुपर्छ। र अघि साथीले भने जस्तै अब उहाँले अहिले जुन जति ठगेको पैसाहरू चाहिँ उहाँसँग छैन भने नेपालमा चाहिँ उहाँको परिवारहरूसँग चाहिँ सम्पर्क गरेर चाहिँ कसरी हुन्छ पीडितहरूलाई चाहिँ जस चाहिँ न्याय दिलाउनु पर्यो। अर्को कुरो भनेको अब एनआरएनको विगतको कुराहरू सबै साथीहरूले भनिसकेको छ, म पनि यस कुरामा सहमत छु। किनभने धेरै यस्तो खालको नकारात्मक क्रियाकलापहरू चाहिँ देखिरहेका छौँ र भोगी पनि राखेका छौँ कतिपयले।
एकछिन नकुराउनु भन्नु त उतापट्टि।
यहाँ पार्टीगत भएको छ, गुटबन्दी भएको छ होइन। यहाँ चाहिँ एउटा पार्टीको साथीले चाहिँ ए मजाले मान्छेलाई चाहिँ अब बल हुन्जेल कुट्यो भनेदेखि अब त्यही पार्टीकोले चाहिँ अब उसलाई चाहिँ नगर यसो भनेर उसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुको साटो उसले चाहिँ संरक्षण गरेर चाहिँ बचाइराखेको अवस्था छ। त्यो भनेको एकदमै चाहिँ नकारात्मक हो हाम्रो एउटा नेपाली समाजमा। र भोलि गएर यस्तै कुराहरूले चाहिँ तपाईँ हामीमा एउटा विघटन ल्याउने, तपाईँहरूमा हामीमा चाहिँ एकजुट नहुने कारणहरू पनि यही छन्, धेरै कुराहरू यो छन्। त्यस भएको कारणले गर्दाखेरि अब चाहिँ पीडितहरू 150 जना छ त 150 जनालाई कसरी चाहिँ हामीले गर्दाखेरि भन्दाखेरि पनि अब हामी यहाँ जातीय संस्थाहरू धेरै छौँ र आफ्नो जातिहरूमा को को पीडित छ त भनेर चाहिँ हरेक एउटा जातिले चाहिँ होइन त्यो भित्र चाहिँ खोजेर चाहिँ भोलि अब कहिलेसम्म हुन्छ नेम लिस्ट चाहिँ यहाँ कन्सुलरमा चाहिँ बुझाउन गर्न सक्यो भनेदेखि सायद लाग्छ कि कोही पनि हाम्रो पीडित दाजुभाइ दिदीबहिनीहरूको चाहिँ नेम लिस्ट छुट्ने छैन जस्तो लाग्छ। र अलरेडी मसँग पनि दुई चारजना भाइहरूले चाहिँ यहाँ म्यासेज पनि गरिराख्नु भएको छ। एउटा हिजो मात्र एउटा भाइले रुँदै फोन गरेर एउटा म्यासेज पनि गर्नुभएको छ, 6 महिना अगाडिको कुरा हो। उहाँको बाउ आमा ल्याउँदाखेरिको उहाँलाई पनि फेक आइडी उतिखेरको रहेछ, यहाँ लक्ष्मी ट्राभलबाट फेक चाहिँ एउटा चाहिँ टिकट उहाँले चाहिँ दिनुभएको रहेछ, जुन चाहिँ 2400मा काटेको रहेछ होइन। अनि उहाँले चाहिँ त्यो पैसा रिफन्ड गर्छु गर्छु भन्दा भन्दा उसले चाहिँ वेटिङ गर्नु लायो लायो लायो, हिजो गएर मान्छे भाग्यो भन्दाखेरि म छाँगाबाट खसेको जस्तो भएको छु बहिनी, मलाई एउटा न्याय दिलाइदिनुहोस् तपाईँहरूले पनि, मलाई यसमा न्याय थाहा पनि छैन त्यति भनेर उहाँले यहाँ बकाइदा मलाई चाहिँ उहाँको चिठी उहाँको म्यासेज लेखेर दिनुभएको छ। र त्यस्तै गरी हाम्रो शेर्पा समुदायबाट पनि यसमा धेरै मुछिनु भएको छ होइन। अनि फेक यो जुन अप्रिल 14को टिकटहरू छ सबै फेक छ होइन। त्यो भएको कारणले गर्दाखेरि मेरो शेर्पा समुदायमा चाहिँ को को पीडित हुनुहुन्छ त, म चाहिँ अध्यक्ष भएको कारणले गर्दाखेरि उहाँहरूको नेम लिस्ट चाहिँ म कन्सुलरलाई भोलि या पर्सिसम्ममा चाहिँ म दिन चाहन्छु। र त्यस्तै गरेर अन्य समुदायको अध्यक्षहरूले पनि त्यो खालको चाहिँ एउटा भूमिका निर्वाह गर्नुभयो भने हाम्रो पीडित जुन अब ठगिनु भएको छ उहाँहरू चाहिँ त्यो चाहिँ न्याय पाउनुहुनेछ भन्ने मेरो चाहिँ एउटा चाहिँ अनुमान छ। र अब हामीले चाहिँ सबैले यही गरौँ, पीडकलाई मात्रै भनिराख्नु भन्दाखेरि नै उहाँलाई पनि सम्पर्कमा ल्याउने कोसिस गरौँ सबैले होइन, त्यो भन्न चाहन्छु। र अब आजको दिनमा चाहिँ यस्तो यो बृहत यो हाम्रो चाहिँ अति दुःखद कुराहरूमा चाहिँ यहाँ मेन एनआरएनको अध्यक्ष चाहिँ उपस्थित भइदिनु भएको भएदेखि सायद सबैको एउटा चित्त नै बुझ्थ्यो, उहाँको मुखबाट चाहिँ दुई चार शब्द चाहिँ यहाँ पस्किनु भएको भएदेखि अति राम्रो हुने थियो भन्न चाहिँ चाहन्छु। र अब भोलि गएर चाहिँ जस एनआरएनले चाहिँ अब एनआरएन कन्सुलरले चाहिँ पीडकहरूलाई चाहिँ छिटोभन्दा छिटो एउटा चाहिँ माइनेट गरेर छोटो अवधिमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ सहुलियत दिनु पर्यो। अहिले र अनि उहाँहरूले अहिले के अरे प्लेन टिकटको मात्रै होइन कि उहाँले खाएको बसेको कति दिन कति को को बस्नु भएको छ उहाँलाई त्यो पनि दिनुपर्छ कि खास भन्नुपर्दा होइन, क्षतिपूर्ति भनेको त्यो पनि हो। बिचराहरू उहाँ पैसा छैन कोहीसँग, हिजो एउटा बहिनी रुँदै थियो अपरेसन गर्ने मेरो डेट लिइसकेको छ दिदी, अब मैले त यसरी ऋण काटेर जानु लागेको छु भनेर एकजना बहिनी रुँदै थियो।
बाहिर नआउनु न।
त्यस्तो पनि छ केसहरू, त्यस्तो कसले क्षतिपूर्ति दिने त?
साथीहरू अलिकति सानो सानो कुरा गर्नु।
भाइहरू अब होस्टेलमा बसिरहेको छ, पैसा छैन, यो पनि सबै उनीहरूले दिनुपर्छ भोलि हिसाब गरेर। म चाहिँ त्यो पनि भन्न चाहन्छु। र यति भन्दै यहाँ जति पनि सङ्घ संस्थाले अघि विगत भन्नुभयो, उहाँहरूले कुराहरू राख्नुभयो, उहाँहरूको कुराप्रति म एकदम सहमत गर्दै शेर्पा समाजले चाहिँ मेरो समाजमा चाहिँ को को चाहिँ पीडित हुनुहुन्छ भोलि पर्सिको दिनसम्म म यहाँहरूलाई नेम लिस्ट चाहिँ उपलब्ध गराउने छु र चाँडोभन्दा चाँडो यो केसलाई चाहिँ तपाईँ हामी सबैले चाहिँ सुल्झाउन चाहिँ अगाडि बढौँ भन्दै मेरो दुई शब्द चाहिँ यहीँ राख्न चाहन्छु। धन्यवाद।
कुरामा जान्न, म सठिक कुरामा जान्छु। यो के अरे यो पीडितहरूले चाहिँ दुःख पाए, यो प्रष्ट कुरो हो। र यो चाहिँ किन दुःख पाए भन्दाखेरि कारण एनआरएनले हिजोदेखि यो मान्छेलाई चाहिँ के भन्छ संरक्षण गरेर दुःख पाए। त्यो हुनाले गर्दाखेरि मैले एनआरएनको अध्यक्ष चाहिन्छ भन्ने कारण त्यही हो। यो के सम्पूर्ण कुराको जिम्मेवारी एनआरएनले लिनुपर्छ र तत्काल यो एनआरएनले उहाँहरूको चाहिँ क्षतिपूर्ति चाहिँ बेहोर्नुपर्छ। त्यस कुरोको चाहिँ जवाबदेही चाहिँ एनआरएनको प्रतिनिधि उहाँ हुनुहुन्छ, उहाँले चाहिँ के अरे अहिले भर्खरै दिनुपर्छ। यहाँ यो मान्छे उहाँदेखि आएर यहाँनिर बसेर चाहिँ बिल्लीबाटको नाम यो कुरो चाहिँ जायज छैन। यो चाहिँ तत्काल अहिले उहाँले चाहिँ यो यसको कुरोको एन्सर दिनुपर्छ। र जति पनि उहाँको कानुनी प्रोसेसको कुराहरू छन् त्यो चाहिँ काउन्सिलरले चाहिँ के अरे गरिदियोस् भन्ने म चाहन्छु। काउन्सिलरले लयर राखुन्, काउन्सिलरले चाहिँ के अरे ट्रान्सलेटर राखुन्, उहाँहरूलाई त्यो सहजता दियोस् त्यो तत्काल। अनि यो उहाँहरूलाई चाहिँ के अरे दिनको दिन चाहिँ के अरे यता जाऊ उता जाऊ कता जाऊ, त्यसै चाहिँ टिकट नेपाल जानुपर्ने टेन्सन, त्यसमाथि यता र उता जाऊ, त्यो दोहोऱ्याउनु चाहिँ के अरे आवश्यक छैन। र यो दुईवटा कुरा चाहिँ के अरे अहिले तत्कालै चाहिँ के अरे उहाँले निर्णयमा पुग्नुपर्छ र उहाँहरूलाई कहिलेसम्म भोलि पर्सि यो चाहिँ के अरे उहाँहरूको चाहिँ के अरे त्यो कुरा चाहिँ हुनसक्छ। उहाँहरूलाई पठाउने व्यवस्था या उहाँहरूको चाहिँ के अरे क्षतिपूर्तिको व्यवस्था चाहिँ तत्काल गरिनुपर्छ। र कानुन प्रोसेस चाहिँ यो काउन्सिलरले अहिले चाहिँ त्यो ढङ्गले चाहिँ गरिदियोस्। मेरो चाहिँ के अरे चाहिँ धेरै चाहिँ लामो कुरो छैन, उनीहरूलाई यो दुईवटा कुराको चाहिँ के अरे सर्टेनिटी मैले चाहिँ खोजेको उहाँहरूको लागि यो चाहिँ हो। यही कुरा राख्न चाहन्छु। अरू साथीहरूलाई पनि सठिकमा राख्नु चाहिँ म फेरि।
मदन भण्डारी स्पोर्ट्स एकाडेमी पोर्चुगलको अध्यक्ष। यो समाजका हरेक घटनालाई विगत 5 वर्षदेखि म यो ठाउँमा बसिरहँदा मसिनो तरिकाले नै मैले अँगालिरहेको छु, हामीले हेरिरहेछौँ। यो समाजको पृष्ठभूमि, यो समाजमा अपराधीहरूलाई, दलालहरूलाई, ठगहरूलाई कसरी संरक्षण गरिन्छ, कसरी फेरि चाहिँ कारवाहीको नाटक गरेर फेरि तिनीहरूलाई चाहिँ पदमा पुर्याइन्छ। यो सिङ्गो समाज, यो पृष्ठभूमि जहिलेदेखि सुरु भएको थियो, जिम्मेवार चाहिँ एक दुईजना व्यक्ति यहाँ छैन क्या। यो समाजको पृष्ठभूमि हेरौँ न, हिजोको विगतको इतिहास हेरौँ न। इतिहास हेर्न जरुरी छ कि छैन? कति घटना घटे, कतिले पिटाइ खाए, कतिले चाहिँ यातना भोगे। खेतीमा भन्नुहुन्छ कि तपाईँको होटल व्यवसाय गर्नेहरूले भन्नुहुन्छ कि हरेक ठाउँमा चाहिँ नेपालीहरूको अवस्था कुन लेभलमा छ। यो घटना त्यसैको प्रतिनिधित्वको रूपमा विस्फोट भएर आएको मात्रै हो। अझै पनि यहाँ चाहिँ लुकाइँदैछ क्या, अझै पनि लुकाइँदैछ। हिजो दिल्लीमा डकुमेन्ट्स नपठाइकन भिएफएस मार्फत चाहिँ काठमाडौँबाट चाहिँ सम्पूर्ण काम चाहिँ दिल्लीले गरिदिएको थियो कि थिएन? हिजो एकजनाले नक्कली श्रीमती बनाएर पैसा खाने सवालमा दिल्लीमा चाहिँ नक्कली डकुमेन्ट पठाउँदाखेरि सारा नेपालीले दुःख पाएका इतिहास छै छैन हामी कहाँ? त्यसको जिम्मेवार को हुन्? सम्बन्धित व्यक्तिको नाम आएको छैन, मुद्दा खेपिरहेछन् उनले। अझै पनि हामी चाहिँ रमिता हेरेर बस्ने हो। कालो मोसो लगाएर लिस्बन परिक्रमा गराउनुपर्छ। यहाँको कानुन, यहाँको नियम हेर्दैन नेपालीहरू। प्रहरी कहाँ लगेर दर्ता गरिरहेछ, 2 वर्ष जान्छ, मुद्दा लड्न सक्छ। एउटा सामाजिक सामूहिक रूपमा चाहिँ हामी चाहिँ मुद्दा लड्न सक्दैनौँ। एउटा एउटा व्यक्ति गएर मुद्दा लड्ने अनि मुद्दामा चाहिँ उपस्थिति हुनुपर्ने, खेतीमा काम गरेको छ, सम्भव छैन त्यो कुरा। तत्काल त्यो मान्छे कहाँ छ, सम्बन्धित निकाय, सम्बन्धित चाहिँ संस्थासँग जोडिएका व्यक्तिहरूले उहाँलाई अविलम्ब यो ठाउँमा उभाएर कारवाही मात्रै पनि पुग्दैन, यसको चाहिँ पीडा, यसको दुःख, यसको क्षतिपूर्ति चाहिँ कसले बेहोर्ने? त्यति मात्रै हुन्छ? व्यक्तिका पीडाहरूको चाहिँ मूल्याङ्कन हुन्छ कि हुँदैन? यो विषयमा पनि छलफल गर्नु जरुरी छ।
त्यसकारण नेपालमा भएको चल अचल सम्पत्ति रोका गरेर कसरी चाहिँ क्षतिपूर्ति दिन सकिन्छ त? एमबिसी मार्फत, यहाँ संवैधानिक वाणिज्य दूत मार्फत, परराष्ट्र मार्फत यसको सम्पत्ति रोक्का गरेर क्षतिपूर्ति जति दिएको त्यसको पनि अझ चाहिँ के पर्सेन्ट चाहिँ थपेर चाहिँ क्षतिपूर्ति पाउनुपर्छ पीडितले भन्ने हाम्रो संस्थाको माग छ। अहिलेलाई म यति नै भन्छु, धन्यवाद।
पोर्चुगलबाट। के भन्दाखेरि चाहिँ उनीहरू भनौँ न, अब यहाँ त हुन त अब अघि पीडित साथीले भने जस्तो उनले चाहिँ अब व्यक्तिसँग मात्रै सम्बन्धित छ भन्छ, यो खास व्यक्तिसँग मात्रै सम्बन्धित छैन। यो चाहिँ एउटा एनआरएन जस्तो जिम्मेवारी संस्थाको कोषाध्यक्ष पोस्टमा बसेर जनतालाई सुरक्षा या सुविधा या केही सर्भिस गर्छ भनेर बसेको मान्छेले पहिला पनि घटना घटाएर चाहिँ सबै भित्रभित्रै थमथमाको अवस्था सबैलाई थाहा छ। यदि त्यतिखेर उसले कडा कारवाही गरेको यो अब अवस्था आउने नै थिएन। यो दोस्रोचोटि उसले म अब चाहिँ मैले जति गरे पनि हुन्छ भन्ने सायद उसलाई त्यही भान भएर यो गरेको जस्तो हामीलाई लाग्छ। र उनीहरूको अध्यक्ष गैरेजीले चाहिँ हामीसँग लामै छ, अब दोहोरी जस्तै छ उसको चाहिँ। हरेक एनआरएनले गर्ने गलत प्रविधिको चाहिँ हामी चाहिँ एगेन्स्टमा छ। एनी टाइम तिनचोटि भयो हामीले उसलाई बोलाएको। पहिलोचोटि भीमसेन थापा वरिष्ठ अध्यक्षले मान्छे पिट्ने बेलामा हामी अफिस गएर उसलाई कुरेको। हामीले भन्यो टाइम दिनुहोस्, भेटेर मात्रै कुरा गरौँ दाइ, होइन सर अध्यक्षज्यू भन्दाखेरि उसले के भन्यो, म खेतीमा छ 4-5 घन्टालाई चाहिँ लिन्छु न, 4-5 घन्टा भोलिको टाइम दिनुहोस्, पर्सिको टाइम दिनुहोस्, हामी कुर्न तयार छ भन्दाखेरि आउँदैन। म के गर्ने त दाइ, नआउँदैन भने त जे गरी तिमीहरू भन्छ, हामीले ताल चलाउन बाध्य भयो त्यतिखेरको कुरा है। त्यसपछि सेकेन्ड टाइम म लमजुङको पनि हो प्रतिनिधि, म लमजुङको भएको पासपोर्टको केसमा पनि 4चोटि जति गएँ एनआरएन अफिसमा। मेल पठाएछ भन्छ, क्यान्सल गरे जस्तो छ, आउँदैन पासपोर्ट। मान्छे फ्यामिलीको उस छ, 7 महिना 8 महिना भइसक्यो पासपोर्ट हेरेर, त्यो पनि पैसा नि एक्स्ट्रा लिएछ भन्ने कुरो छ, पैसा रिसिभ पनि दिएन फेरि, त्यो पनि भयो। त्यतिखेर नि उसले गरेन। अनि अस्ति सेकेन्ड दिन हो यो साथीहरूको ट्राभल के अरे त्यो नेपाल एयरपोर्ट अफ फिर्ता भएको सेकेन्ड दिन हो। पहिलो दिनमा हामी बिहान 10 बजी सबै त्यहीँ छ, बेलुका दाइ पनि आउनुभयो, राजकुमार दाइ पनि।
हल्ला नगर्नु साथी हो उता प्लिज।
त्यसको भोलिपल्ट चाहिँ सबै पुलिस केस गरिसकेपछि बेलुका हामीले गैरे सरलाई के भन्यो भने दाइजूले भेट्नु पऱ्यो भने मेरै पसल छ आर्मीमा तरकारीको, आउनुभयो पसलमा। हामीले दाइ यो अहिले चाहिँ हिजो किन 2 दिन हामीले देख्यो नि त, 100जनाभन्दा बढी मान्छे एकै ठाउँमा जम्मा हुँदाखेरि पुलिसले केही भन्ने कन्डिसन छैन भनेपछि अब चाहिँ दाइ जुममा मिटिङ नगरौँ, किन हाम्रो पनि कुरा छ, किन तपाईँले बारम्बार हामीलाई इन्कार गर्छ, यो लड्ने काट्ने मार्ने कुरा हामीबाट हुँदैन दाइ, हामी पनि युवा हो, तैपनि हामी पनि हरेक कुरा प्रक्रियामा गएर चाहिँ जानुपर्छ। त्यसो भएर यो लडाइँ झगडाको कुरा नगरिकन हामी चाहिँ त्यो छँदै छैन। तर उसले अपप्रचार त्यसरी फैलाउने, केटाहरू आज पिट्ना छ भन्ने त्यो भिडियो प्रमाण हामीसँग नि छ, चाहियो भने देखाउन सक्छ होइन। हामीले कहिले पनि त्यसरी भन्दा आउनुहोस् हामी एनआरएन टेबल उसको अफिसमा हामी गएर बसेछ, आउनुहोस् भनेर रिक्वेस्ट गर्दा ऊ नआउने, जे गरी गर भन्ने उल्टो हो। त्यस्तो खालको मान्छे चाहिँ गैर जिम्मेवार मान्छे गैर संस्थाको अध्यक्ष छ। अस्ति बेलुका मेरो पसलमा हामी बेलुका त्यो होइन दाइ फिल्डमा मिटिङ बस्नुपर्छ, एनआरएन राज काउन्सिलर राज फिल्डमा मिटिङ बस्छ, फेस टु फेस कुरा गरेर चाहिँ उनीहरू चाहिँ छिटो के अरे उस दिनुपर्छ, न्याय दिनुपर्छ भन्दाखेरि हुन्छ भाइ भने 7:30 बजी मेरो पसलबाट छुट्टी भएर गयो। बेलुका 2:30 बजी 10 बजी उसले विज्ञप्ति निकाल्थ्यो, भोलि 3 बजे जुम मिटिङ भनेर। कस्तो खालको मान्छे ल, त्यो हिजो पनि क्यान्सल भयो। आज त उसको एपोइन्टमेन्ट छ भन्ने कुरो त उसलाई त हिजै थाहा हुन्छ नि त, यो मिटिङ त उसले भोलि सार्न सक्छ सक्दैन, भोलि आऊ भने त हामी सबै भोलि आउँछौँ नि त, काउन्सिलरसँग उसले समन्वय गरेको त्यो नि छैन। प्लस हस्पिटलमा हामीले सब थाहा छ, मेरो पनि बच्चा 2 महिना छ, भित्र छिर्न गाह्रो छ, बच्चा जन्मेको निसँग बुढासँग बाउसँगलाई छिर्न छ तिनी 1-2 घन्टाको लागि, त्यो दिनैभरि कसैले बस्न दिँदैन हस्पिटलमा। जो बिरामी हो त्यो डक्टर ल्याएर ट्रिटमेन्ट गर्छ, त्यो बाहिरी भन्यो त्यसको कुनै अर्थ छैन। यसले त्यो यो त्यो भनेको यो फटा कुरा हो, यसको चाहिँ कुनै रेस्पोन्सिबल छैन। त्यसो भएर चाहिँ यसको चाहिँ हामीले के भन्छ भने अब अभिभावक भनेको को हो त? एनआरएन र काउन्सिलर। अब एनआरएनसँग हामीले कुनै विश्वासै छैन कि, कुनै पनि कुरो एनआरएनसँग विश्वास छैन भने चाहिँ दाइज्यूले चाहिँ अब यसको नेतृत्व गर्नु पर्यो। यसको नेतृत्व कसरी गर्नु पऱ्यो भने यो अब यहाँको कानुनी प्रक्रिया हामीलाई तपाईँलाई थाहा छ, यो हामीले बुझेअनुसार 2-4 वर्ष लाग्ने कुरो हो यो कानुनी प्रक्रिया। अब ऊ पनि पुरै सुरक्षित हुन्छ, ऊ आफ्नो तरिकाले के छ त्यो काम छैन। त्यसो भएर हामी त अब नेपाली दाजुभाइको नाताले पोर्चुगलमै बसे पनि अर्को उपाय पनि छ भने किन छैन होइन? त्यो सबैले नेपालको सम्पत्तिको रोका यताउता पुऱ्याउनु भयो। जति सक्दो उनीहरू नेपाल जान चाहने हो, या आजसम्म क्षतिपूर्ति भयो बसेछ,
एकछिन बाहिरतिर लगिदिनु प्लिज, एकैछिन है।
उहाँलाई चाहिँ कसरी हुन्छ 1-2 दिनभित्र आफ्नो आफ्नो जे चाहेको त्यो पुरा गरौँ। कानुनी प्रक्रिया चाहिँ किनभने उनीहरू म्याक्सिमम् खेतीतिर बाहिरतिर बस्ने हो। यहाँ मुद्दा लडेको त्यही विक्रम कुमार जस्तो ठग जस्तो मान्छे हो, मर्सिडिजमा सरर घुम्ने, दिनभरि एउटा स्टाफ अफिसर राख्ने, ठग्ने, त्यही मान्छेले मात्रै टाइम छ उसलाई कोर्टमा जाने, के गर्ने, कता पुग्न सक्ने टाइममा उसले मात्रै टाइम छ। त्यतिमा अब एक दुई वर्ष काम गर्ने, एक महिनाको छुट्टीमा जाने मान्छेलाई लिजाउन कोर्टमा आएर धन त्यो इम्पोसिबल, असम्भव जस्तै हो। तर अब भोलि सामूहिक रूपमा एउटा काउन्सिलले उनीहरूको सबैको केस नेतृत्व गरेर ऊ मात्रै उभिएर हुन्छ नि।
कसरी हुन्छ त्यसलाई दिने कुरो, यहाँको कानुनी रूपमा न्याय उसले सजाय दिने कुरो त्यो ठाउँमा छ। उनीहरूलाई न्याय कसरी, पीडितहरूलाई कसरी न्याय दिन सक्छ हामी सबै यहाँ प्रतिनिधिहरूले भन्दाखेरि चाहिँ उसको के के सम्पत्ति कति कति छ त्यो चलाचल रोका गरेर यहाँ ल्याएर चाहिँ उनीहरूले कति छ आफ्नो आफ्नो टिकट चाहिँ ठाउँमा आएर अनि यहाँ होस्टेल के के बस्यो, कति बस्छ, के कति खर्च छ हिसाब किताब गरेर ट्याक्टर गरेर त्यसरी लियो भने सायद त्यसमा चाहिँ उनीहरूलाई खुसी हुन्छ जस्तो लाग्छ है। अनि हामीले नै केही सहयोग गऱ्यो भन्ने जस्तो हुन्छ। त्योभन्दा अरू उपाय चाहिँ मैले देख्दिनँ। र हाम्रो त्यो समाजले विज्ञप्ति निकालेको छ अनि हाम्रो माग पनि छ त्यो जति सक्दो उनीहरूले न्याय पाओस्, कानुनी रूपमा त्यो फटाउलाई चाहिँ सधैँ चाहिँ हुनुपर्छ।
पुनम त्यहाँ पानी।
म तामाङ समाज पोर्चुगलको अध्यक्ष मिङमार लामा। अब कुरा जति गरे नि एउटै हो।
एउटै।
अब के अरे उसैको बारेमा कुरा गर्ने हो हामी सबैजनाले। अब के अरे तर पनि एक दुई शब्द त राख्नै परिहाल्यो मैले पनि। के अरे अब अहिले दुईजना भाइहरूको भर्खरै मेसेज आयो, कोइम्ब्रामा रहेछ, उनीहरूको चाहिँ 16 तारिकमा टिकट काटेको रहेछ। के अरे एउटा भाइको 23 तारिकमा बे फिक्स भएको छ नेपालमा। सबै तपाईँको चाहिँ बेको कार्डहरू सबै बाँडिसकेको अवस्था छ। त्यो भाइलाई चाहिँ तपाईँको अब न बे क्यान्सल गर्न मिल्छ न तपाईँको त यहाँ जानको लागि अब अर्को टिकट काट्नको लागि पैसा छ। यस्तो विडम्बना छ। हेर्नुहोस्, म के भन्छु भने एनआरएन अहिले तपाईँको चाहिँ एनआरएनएमा चाहिँ कोषाध्यक्ष, निर्वाचित कोषाध्यक्षले चाहिँ यत्रो के अरे यत्रो त्यो घटना घटाउँदै गर्दाखेरि एनआरएनए संस्थाले चाहिँ अहिलेसम्म कानुनी प्रक्रियाहरू के के थाल्यो त? यहाँको कानुनी प्रक्रिया त पक्कै पनि होला। हाम्रो तामाङ समाजको अध्यक्ष म भएर म गएर कुनै पनि ठाउँमा चाहिँ गएर मैले उभिएर गएर बोल्न मिल्दैन, यो कुरा तपाईँहरू सबैलाई थाहा छ। यसको प्रक्रिया चाहिँ के के थाल्यो एनआरएनले र एनआरएनले अविलम्ब उसलाई चाहिँ उपस्थित गराउन सक्दैन भने हिजो कोषाध्यक्षको पद दिएर किन राखियो त्यसलाई? अविलम्ब उसलाई चाहिँ अब पीडकलाई चाहिँ उपस्थित गराएर उसको जायदाद सम्पत्तिहरू रोका गर्ने प्रक्रियाहरू के के छ त्यसको जिम्मा सबै कन्सुलर मार्फत र एनआरएनले कन्सुलरलाई भन्दा पनि म एनआरएनलाई बढी जिम्मेवारी देख्छु। एनआरएनए संस्थाको चाहिँ जिम्मेवारी पदमा बसेको मान्छेलाई आज उपस्थित गराउन सक्दैन भने एनआरएनए संस्था के को लागि यहाँ? एनआरएनए संस्थाले चाहिँ कोषाध्यक्ष भनेको त अब कोष पनि उसले चलाएको होला पक्कै पनि, त्यो चलाउने व्यक्तिलाई एनआरएनए संस्थाले उपस्थित गराउनु पर्दैन। उपस्थित गराउनको लागि त कानुनी प्रक्रिया होला, त्यो प्रक्रियाको लागि सबै कुरा पुर्याउन सक्छु भनेर हिजो निर्वाचित भएको हो नि त अध्यक्षहरू, विभिन्न पदको साथीहरू। अनि उहाँहरूले चाहिँ आज उपस्थित गराउन सक्दैन, अब कहाँ भाग्यो कहाँ पनि त्यो कसैलाई पनि थाहा छैन। थाहा छैन भने हामी यहाँ बहस गरेर मात्रै यसको उपाय पनि निस्किँदैन होला। यहाँ बहस धेरै गरेर भन्दा पनि उसलाई अविलम्ब उपस्थित र उसलाई पक्राउ गर्नको निम्ति कानुनी प्रक्रिया के के छ त्यो थाल्नको लागि चाहिँ म एनआरएनलाई, विशेष गरी एनआरएनलाई र कानुनी एनआरएनले नसक्ने कुराहरू छ भने कानुनी प्रक्रियामा कन्सुलर मार्फत के के छ उहाँले समन्वय गरेर गर्नुपर्छ भन्ने हाम्रो माग छ। र पीडितहरूलाई अहिले उहाँहरूले सबै कुरा राखिसक्नुभयो। अब पीडितहरू अहिले तपाईँको चाहिँ कसरी बसिरहेछ यो कुरा कसैले हेरेको छैन। या सिर्फ हामीले के भनिरहेछ भने पीडित कसरी बसिरहेछ भन्दा पनि अब त्यसलाई कसरी कारवाही गर्ने, यो कसरी चाहिँ उस गर्ने भन्ने मात्रै छ। अब यहाँ मेन त तपाईँको चाहिँ अब सयौँ साथीहरू चाहिँ पीडित भएर यहाँ अब कसरी बसिरहेछ भन्ने कुरा कसैलाई पनि थाहा छैन यहाँ। अब उहाँहरूलाई कुन तरिकाले जाने भन्ने कुरा चाहिँ यसको निर्णय एनआरएनए र त्यो के अरे हाम्रो कन्सुलर मार्फत चाहिँ यसको निर्णय आज नै होस्। उहाँहरूलाई कुन तरिकाले चाहिँ उहाँहरूले न्याय दिन सकिन्छ र उहाँहरू आज तपाईँको चाहिँ होस्टेलमा बसिरहेछ, होस्टेलमा विभिन्न होस्टेलहरूमा बसिरहेछ, त्यहाँ पैसा कसरी तिरेर खाइरहेछ, त्यो हाम्रो संस्थाले गरेर तपाईँको मेरो संस्था अब के अरे तामाङ समाजले गएर त्यहाँ होस्टेलमा धाएर त्यो सक्दैन। त्यसले सम्बन्धित के अरे अब पीडक जुन संस्थाको हो त्यो संस्थाले पूर्ण जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो माग छ। मेरो कुरा यति नै हो, त्योभन्दा बढी मैले बोलेर पनि कुरा एउटै हो, सबै जतिजनाले बोले पनि एउटै हो।